कल्पना गर्नुहोस् त, तपाईँ एउटा सानो डुङ्गाको बीचमा हुनुहुन्छ। चारैतिर ठुला ठुला छालहरू उर्लिरहेको छ, हावा चलिरहेको छ, पानी डुङ्गामा ठोकिन रहेको छ र तपाईँ भित्र एक प्रकारको डर छाएको छ जसले तपाईँको मुटुलाई नि साह्रै नै कठ्याङ्ग्रो बनाइदिएको छ। मृत्यु तपाईँको नजदिक देखिएको छ। त्यही डुङ्गामा कोही एकजना शान्तिपूर्वक सुतिरहेको छ। जब सबै चिच्याइरहेका छन्, गुरु हामीलाई मर्न दिनुहुन्छ, उहाँ उठ्नुहुन्छ र केवल दुई शब्द भन्नुहुन्छ, शान्त हो, र आँधी एकै सेकेन्डमा थामिन्छ। त्यो व्यक्ति को हुनुहुन्छ? त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज हामी त्यही सत्यलाई सिक्नेछौँ। जब येशू डुङ्गामा हुनुहुन्छ भने भयको कुनै अधिकार रहँदैन भन्ने कुरा यहाँबाट हामीले सिक्न सक्छौँ। येशू भयमाथि विजयी हुनुहुन्छ र उहाँले तपाईँलाई पनि सबै कुराहरूमाथि विजय दिनुहुन्छ भनेर बाइबलले सिकाएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण आजको दिन हामी एउटा महत्त्वपूर्ण कुरालाई हेर्नेछौँ। येशूले नि डरमाथि विजय दिनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। येशूले हर प्रकारका डर, हर प्रकारका दुर्बलता र हर प्रकारको सामर्थ्यमाथि उहाँ विजय हुनुहुन्छ भन्ने कुरा आजको दिनमा हामी बुझ्न सक्दछौँ नि। पहिलो कुरा हामीले जान्ने हो भनेदेखि चाहिँ येशूले प्राकृतिक आँधीमाथि मात्रै विजय पाउनुहुन्छ भन्न खोजेको होइन मेरो प्रिय मित्र। उहाँ सबै कुराहरूमाथि सर्वशक्तिमान हुनुहुन्छ भनेर यहाँनिर देखाउन खोज्नु भएको छ। अनि आजको दिन हामी मर्कुसको पुस्तक 4 अध्यायको 39 तपाईँले हेर्नु भने यसरी लेखेको छ, जब उहाँ बिउजिनु भयो र बतासलाई हप्काउनु भयो, समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकी जाओ, अनि बतास थामियो र ठुलो सन्नाटा छायो भनेर लेखेको छ। आजको दिन हाम्रो परमेश्वर नै प्रकृतिमाथि पनि विजय प्राप्त गर्ने, प्रकृतिलाई पनि अधीन गर्न सक्ने सामर्थ्य उहाँसँग छ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्दछौँ। यो कुरालाई के तपाईँले अनुभव गर्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ, चेलाहरूले यो कुराको लागि अनुभव गरेका छन्, यस कुरामाथि उनीहरूले विजय पाएका छन्, तर यो आँधीले नि उनीहरूलाई डरमा लगेको छ। येशूले केवल बोल्नुभयो र सृष्टिको नियम नै परिवर्तन भएको छ। यदि उहाँले नि समुद्र र हावाहरूलाई आदेश दिन सक्नुहुन्छ भने आज तपाईँको जीवनको जुनसुकै आँधीलाई, रोगको आँधीलाई, आर्थिक सङ्कटको आँधीलाई, पारिवारिक समस्याको आँधीलाई जब उहाँले शान्त हो भन्नुहुन्छ नि मेरो प्रिय मित्र, उहाँको उपस्थितिमा ती सबै कुराहरू भयभीत हुनेछन् र तिनीहरू शान्तिमा जानेछन् भनेर बाइबलमा लेखेको छ। मेरो प्रिय मित्र, म तपाईँलाई उत्साह दिन चाहन्छु। जीवन बदल्ने अधिकार हाम्रो परमेश्वरसँग छ। हाम्रो परमेश्वरले हरेक परिस्थितिलाई र हरेक दुर्बलताहरूलाई बदल्न सक्नुहुन्छ भनेर बाइबलमा लेखेको हामी थाहा गर्दछौँ। अनि आजको दिन म हजुरहरूलाई यो उत्साह बोल्न चाहेँ कि तपाईँको परमेश्वर, मेरो परमेश्वर हामीसँग हुनुहुन्छ भने हामी डराउनु पर्दैन। दोस्रो कुरा हामीले जान्नुपर्ने चाहिँ येशूले मृत्युको भयमाथि पनि विजय दिनुहुन्छ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। तपाईँलाई थाहा छ नि, उहाँले क्रुसमाथि र मृत्युमाथि पनि उहाँले पुनरुत्थानद्वारा मृत्युलाई जित्नु भएको कुरा हामीले देख्न पाउँदछौँ। जब उहाँलाई क्रुसमा मारियो, चिहानमा दबाइयो, संसारले सोच्यो अब सिद्धियो, तर प्रभुले के गर्नुभएको छ? प्रभुले ती सबै कुरालाई विजय गर्नुभएको छ। यसकारण हामीले हिब्रूको पुस्तक 2 अध्याय जसको 14 अनि 15 गएर हेऱ्यौँ भने यसरी लेखेको छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। 15 र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। आमेन। परमेश्वरको यो वचनले हामीलाई सिकाउँदै गरेको छ कि येशूले पनि यो संसारकै स्वरूपलाई लिनुभयो। उहाँ रगत र मासुकै शरीरमा उहाँ आउनुभयो। किन त भन्दा संसारमा भएका सबैजना चाहिँ त्यही मृत्युको बन्धनमा छन्, त्यही रगत र मासुको सम्बन्धमा छन्, तर परमेश्वरले नै त्यही शरीरमा आएर दियाबलसको युक्तिलाई नाश गरेको हामीले देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, संसारको सबैभन्दा ठुलो भय भनेको नि मृत्यु हो, तर येशूले नै क्रुसमा मृत्युलाई आफैले भोग्नुभयो र तेस्रो दिनमा जीवित पनि हुनुभयो। जब जो कोही पनि उहाँमाथि विश्वास गर्छन् उसको लागि मृत्युको दण्ड होइन भनेर बाइबलले भन्छ, तर मृत्युको द्वारद्वारा चाहिँ मृत्युबाट भएर जाँदै गर्दा चाहिँ उसले स्वर्गको द्वार खुल्छ भनेर पनि बाइबलले लेखेको हामी पाउँदछौँ। जब मृत्युको डर हट्छ नि मेरो प्रिय मित्र, हामी सबै कुरामाथि विजय प्राप्त गर्न सक्दछौँ, सबै परिस्थितिमाथि नै हामी विजय पाउन सक्छौँ भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँले विश्वास गरेको परमेश्वर नै मृत्युको डरमाथि अथवा मृत्युको शक्तिमाथि पनि विजय प्राप्त गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले यहाँबाट थाहा गर्न सक्दछौँ। मेरो प्रिय मित्र, तपाईँ र म दुर्बल मानिसहरू होइनौँ, तपाईँ र म कमजोर मानिसहरू होइनौँ, किनभने हामीसँग स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण तेस्रो कुरा हामीले जान्नुपर्ने चाहिँ येशूले हाम्रो दैनिक चिन्ता, हाम्रो दैनिक परिस्थितिहरूमाथि पनि उहाँले विजय दिनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाउँदछ। किनभने जब येशूमाथि विश्वास गर्छौँ भने तपाईँको आजको चिन्ता, भोलिको चिन्ता र भविष्यको चिन्ता सबै कुरामाथि उहाँले विजय दिनुहुन्छ। उहाँले हामीलाई आफ्नो शान्ति दिने प्रतिज्ञा पनि गर्नुभएको छ। जब तपाईँ यूहन्नाको पुस्तक 16 अध्याय जसको 33 पदलाई पढ्नुहुन्छ, यसरी लेखेको छ, मैले तिमीहरूलाई यी सबै कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, साहस गर, मैले संसारलाई जितेको छु। आमेन। मेरो प्रिय मित्र, एकचोटि याद गर्नुहोस् त, प्रभुले भन्नुहुन्छ ममा तिमीहरूलाई शान्ति हुनेछ। सङ्कष्टमा, संसारमा त तिमीलाई सङ्कष्ट हुन्छ नै हुन्छ, तर मेरो प्रिय मित्रहरू, मेरा प्रिय छोराछोरीहरू, तिमीले साहस गर, जसरी मैले संसारलाई जितेँ तिमीले पनि संसारलाई जित्न सक्छौ भन्ने कुरा यहाँनिर प्रभु आज बोल्दै हुनुहुन्छ। आजको दिनमा येशूले भन्नुभएका कुरालाई तपाईँले एकचोटि विचार गरेर हेर्नुहोस् त, संसारमा कष्ट हुन्छ, उहाँले भन्नुभएको छ, सङ्कष्ट हुनेछ, तर सङ्कष्टलाई तपाईँले जित्न सक्नुहुन्छ भनेर पनि बाइबलले सिकाउँछ। उहाँको जित हाम्रो पनि जित हो मेरो प्रिय मित्र। जब हामी प्रार्थनामा उहाँ कहाँ आउँछौँ नि, सबै चिन्तामाथि, सबै परिस्थितिहरूमाथि पनि हामी विजय गर्छौँ भनेर बाइबलले हामीलाई सिकाएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण तपाईँ प्रभुमाथि भरोसा गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ विजय पाउने व्यक्ति हुनुहुन्छ भनेर बाइबलले सिकाउँदछ। पहिलो पत्रुस 5 अध्यायको 7 ले यसरी भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो फिक्री, हाम्रो चिन्ता नि परमेश्वरले सुन्नुहुन्छ र उहाँले हामीलाई वास्ता पनि गर्नुहुन्छ। त्यसकारण आज तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको चिन्तालाई, तपाईँको फिक्रीलाई, तपाईँको डरलाई तपाईँ आफै बोकेर हिँड्दै हुनुहुन्छ भने एक दिन तपाईँ नासिनुहुन्छ। तर तपाईँको सबै चिन्ता, सबै फिक्री, सबै दुर्बलता जब तपाईँ परमेश्वरमा समर्पण गर्नुहुन्छ भने नि तपाईँ विजय पाउनुहुन्छ भनेर बाइबलमा लेखेको हामीले थाहा पाउँछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ, आजको दिन तपाईँको परिस्थितिमा तपाईँ जुन डुङ्गाबाट भएर जाँदै हुनुहुन्छ नि, त्यो डुङ्गामा तपाईँको साथमा तपाईँको येशू पनि हुनुहुन्छ। यदि तपाईँ आत्तिँदै गर्दा, तपाईँ डराउँदै गर्दा, तपाईँको परिस्थिति दुर्बल हुँदै गर्दा तपाईँले यदि येशूलाई बोलावट दिनुभयो भने, येशूलाई आह्वान गर्नुभयो भने तपाईँको परिस्थिति बदलिन्छ अनि तपाईँको जीवनमा आशिष आउँछ। यो मेरो होइन, बाइबलको प्रतिज्ञा यही नै हो मेरो प्रिय मित्र। त्यसकारण आउनुहोस् हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामी सबैलाई भर्नुहोस् र हाम्रो डरबाट हामीलाई विजय दिनुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी विजयी जातिहरू हौँ, हामीले विजय पाएका छौँ। यो विजयबाट कसैले पनि हामीलाई मुक्ति के भन्छ तोड्न सक्दैन, खोस्न सक्दैन, किन यो विजय चाहिँ ख्रीष्टले तपाईँ र मलाई दिनुभएको हो। अनि ख्रीष्ट चाहिँ सबै देवहरूका राजा हुनुहुन्छ। कुनै पनि अन्धकारको शक्ति उहाँमाथि हाबी हुन सक्दैन, कुनै पनि दुष्ट अधिकारले उहाँको जीवनमाथि अथवा उहाँको योजनामाथि नै प्रभाव पार्न सक्दैन, किनभने उहाँ मालिक हुनुहुन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिन तपाईँहरू सम्पूर्ण प्रभुका जनलाई डरमाथि विजय प्राप्त गर्न एउटै कुरा, परमेश्वरमाथि भरोसा गर्नुहोस्, येशूको रगतमाथि भरोसा गर्नुहोस्। उहाँले तपाईँलाई विजय दिनुहुनेछ र तपाईँलाई सामर्थ्य पनि तुल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा तपाईँलाई उत्साह मिल्नेछ, मलाई उत्साह मिल्नेछ र यसले सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। अनि एउटा मिठो कमेन्ट लेख्नुहोला, तपाईँलाई यहाँबाट के मन पर्यो, कुन वचनले तपाईँलाई छोयो, कुन शब्दले तपाईँको हृदयलाई काम गरेको छ। मेरो प्रिय मित्र, त्यही शब्द अनि अरू मानिसहरूको निम्ति गवाही र आशिष बन्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। साथै बेथेल भवन मर्मतको लागि तपाईँले गर्नुभएको प्रार्थना र खोल्नुभएको मुठीको लागि हृदयदेखि नै धन्यवाद दिन चाहे। प्रभु तपाईँसँग हुनुभएको होस् र प्रभुको शक्ति र सामर्थ्यले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।